देशमा गुलामीको जिन्दगी जिउन विवश भए। त्यसैले अहिले नागरिकता विधेयकले जुन प्रकारको संशोधन ल्याउँदैछ, यसरी हेर्ने हो भने हाम्रो जस्तो खुला सिमाना भएको देश, यो देशमा जन्मको आधारमा नागरिकता प्रदान गर्ने हो भने हामी नेपाली हाम्रो देशमा हामी आफै अल्पमतमा पर्नेछौँ। यति खतरनाक किसिमले नागरिकतामाथिको संशोधन आएको छ। यो खतरनाक किसिमले यो मानेमा आएको छ कि अब विधिवत किसिमले यसलाई कसरी खारेज गरेर यो नेपाललाई हडप्ने कसरी, समग्र मधेस एक प्रदेशको नारा पुरा भएन, वैधानिक तवरले यसलाई सिक्किम कसरी बनाउने त्यो कार्यक्रम राष्ट्रिय जनमोर्चाले नेपाली जनतालाई देश जोगाउने अभियानमा खबरदारी गर्नको निम्ति, आह्वान गर्नको निम्ति राखिएको विरोध कार्यक्रम हो। हामीले बुझ्न पर्ने जरुरी छ, धेरै चिज धेरै मसिनरी सोच्न पर्ने जरुरी छ। आज नागरिकतामा संशोधन आउँदैछ। त्यो संशोधन जन्मको आधारमा पहिले जसरी 36 सालमा जन्म सङ्ग्रहको बेलामा जुन नागरिकता थियो त्यतिखेर लिएको त्यो प्रमाणपत्रको आधारमा त्यसलाई खारेज गरेको छैन। त्यसको आधारमा धेरै गैर नेपालीहरूले नागरिकता लिइसकेको अवस्था छ। हामीले भनेको होइन, हामी नेपालीले आवाज उठाएको होइन। यो कुरा इन्डियाकै सांसद 53 सालमा जब इन्डियाको विदेश मन्त्रीले भ्रमण गर्न आए, त्यतिखेर यहाँ भ्रमण गरेर इन्डिया गएर संसदमा जसवन्त सिंहले जब रिपोर्ट पेश गरे त्यतिखेर उनले के भने, नेपालको तराईको भूभागमा स्थापित गरिसकेका छौँ, राखिसकेका छौँ भनेर उनले संसदमा दिएको रिपोर्टिङ हो इन्डियाको संसदमा। यहाँको भारतीय कम्युनिस्ट पार्टीको सीताराम येचुरी पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यतिखेरको उसमा उनीहरूको ग्रान्ड डिजाइन के थियो भने नेपाललाई कसरी त्यहाँ इन्डियनहरूलाई कसरी नेपालको नागरिकता दिएर विधिवत किसिममा कसरी नेपालको तराईलाई हडप्ने त्यो विषयमा छलफल बृहत रूपमा चलेको थियो। यो स्वयं उनीहरूको त्यो महत्त्वपूर्ण किताबमा पनि आइसकेको कुरा हो। त्यसैले यस्तो डाटा सहित आएको विषय यो नागरिकतामा हस्तक्षेप गर्ने यो सामान्य किसिमले आएको होइन, हल्का रूपले आएको होइन। अहिले मधेसवादी दलहरूले नेपाली जनता तराईमा पनि छन्, मधेसी जनता तराईका वास्तविक मूल मधेसी जनता र थारू जनताहरू जुन छन् त्यो वास्तवमै त्यहाँ अपहरित छन्। उनीहरूले राष्ट्रप्रेमी भावनामा ओतप्रोत छन्, उनीहरूले त्यही आन्दोलन सञ्चालन गरेका छन्। त्यो आन्दोलन त्यही राष्ट्रप्रेमी भावनासित ओतप्रोत नहुँदो त अखण्ड सुदूरपश्चिमको आन्दोलन चल्दैन थियो होला। त्यसैले त्यो प्रकारको आन्दोलनले जोगाउँदै आएको यो मधेस प्रदेशलाई जोगाउँदै आएको आन्दोलन एउटा पाटो छ, त्यो ज्वलन्त महत्त्वपूर्ण पाटो छ। तर मधेसवादी दल जो इन्डियाको इसारामा चलिरहेको दल छ, उसले तराईलाई पुरै अलग गराउन इन्डियाको ग्रान्ड डिजाइनमा अहिले तराईलाई अलग बनाउनको निम्ति सरकारलाई दबाब दियो। त्यो पुरा नभइसकेपछि सरकारलाई दबाब नागरिकतामा संशोधनको दियो। अब त्यति मात्र होइन, नागरिकता संशोधनको दबाबलाई यो सरकारले थेग्न सकिरहेको अवस्था देखिँदैन। अब फेरि त्यो संशोधन गराइसकेपछि त्यसमा अहिले धेरै इन्डियनकै अहिले इन्डियनहरूको उहीँको सरकारकै त्यहाँका लिडरहरूले भनिरहेका छन् 40 लाख इन्डियनहरूले नेपालको नागरिकता लिइसक्यो भनेर उनीहरूले बोलिसकेको अवस्था छ। अब हामीले के भनिरहेका छौँ भनेदेखि त्यो इसारामा अब जति पनि कुरा अगाडि बढिरहेको छ त्यो सरकारलाई दबाब नागरिकतामा संशोधनमा आएको छ। यो विधिवत किसिमले तराईलाई अलग गराउने र त्यति मात्र होइन, अब संसदमा बहुमत इन्डियनहरूलाई बनाउने, गैर नेपालीहरूलाई नागरिकता लिएर अब संसदमा बहुमत बनाउने, त्यति मात्र होइन, नागरिकतामा हस्तक्षेप महत्त्वपूर्ण संसदमा त घुसिसकेको अवस्था त देखियो। विगतको संसदमा बिहारको युपीमा त्यहाँको मेयर हारेको व्यक्ति यहाँको सांसदमा जितेका थिए। हाम्रो राष्ट्रिय।
जनमोर्चाले हामीले त्यो विषय उठाएका थियौँ सदनमा। इन्डियाको युपीमा मेयर हारेर आएको व्यक्ति हाम्रो सदनमा सांसद छ, उसलाई सांसद दिनु, यहाँको नागरिकता कसरी दियो भनेर हामीले कुरा उठाउँदाखेरि त्यसको जवाब सरकारले दिन सकेन अवस्था छ। अब कुरा के छ भने बहुमत इन्डियनहरूले सांसदमा आफ्नो बहुमत पुर्याउने।